Yes guys, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. It's me Crazy Kale. सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अनि मेरो अस्ट्रेलियाको झोला मलाई यति दुःख मन लागेको छ, मलाई यति दुःख मन लागेको छ मेरो अस्ट्रेलियाको झोला देखेर। अनि हाम्रो मम्स चाहिँ यहाँ फेरि के के रौसी पारेर आउनुभएको रहेछ, पात्नुहोस् पात्नुहोस्। अनि अब चाहिँ मैले झोला के अरे झोला सोलाहरू के अरे ऊहरू प्याक गर्नुपर्ने हुनेछ। Because भोलि बिहान हामी चाँडै जाने भनेको, चाँडै जान गयो भने हल्का सजिलो हुन्छ भने हो। तर 10, 11, 10 बजी, 9-10 बजीतिर गइन्छ होला हामी चाहिँ। अनि यो चाहिँ हेर्नु नि, यो नयाँ बबुलाले साला यो सब फोहोर बनाइदिएछ कि कुकुरले, अलक्षिणाले। अब यसले पुछ्न त पऱ्यो। सब यस्तो फोहोर बनाइदियो। त्यो फेरि मेरो बाबाको गिफ्ट हो नि त, भोलि पर्सि छोरा जाला कि नजाला, अब यहीँ सरकारी जागिरी होला नि त भनेर ल्याइदियो भने कसले खाइला। अब यसलाई माया त गर्नु पऱ्यो नि त, फेरि बाउको चिन्ह। अब फेरि अब उहाँ के भनिरहनु भन्दाखेरि हाम्रो बाउले ए दबाई लगाएर बेचेर खाइन्छ भन्छ नि, यस्ता बुढा हाम्रो बाउ काम छैन। यो त थोत्रो पनि कसले बेच्छ होला। ल साफ it's have been ready now. राखिदिन्छु। ल सर माया ताईको रेलाइमा यसो। ल अब चाहिँ म त्यहाँ डस्ना सस्नाहरू प्याक गर्नुपर्छ।
Faptis, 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 faptis. Good morning everyone. म चाहिँ उठिसकेँ अहिले। अनि त्यहाँबाट आज चाहिँ किन चाँडो उठेको भन्दाखेरि म दमौली जाने छु आज चाँडो। That's why म चाहिँ आज चाँडो उठेको। As you can see here, मैले फेस पनि धोएको छैन, कपाल पनि केही कोरेको छैन। नकोर्दा नकोर्दै भर्खर बिहान कहिले कति बजेछ भन्दाखेरि 4-5 बजी, 6 बज्न लाग्यो। मेरो यो भुँडीले भात माग्यो, मलाई भोक लाग्यो, त्यही भएर मैले भात माग्यो मेरो भुँडीले। म चाहिँ माथि गएर खाना छ कि छैन, बासी भात पनि दबाउनु पर्छ, किन भन्दाखेरि चाहिँ मैले खाना खाइनँ। मेरो फेरि अस्ट्रेलियन सुटकेस यहीँ छ है। ल है ल, अहिले चाहिँ म बेडमै छु कि चट्ट परेर म यो बेड लान्छु भनेको। अब यस्तै यस्तो बेड वहीँ छ अरे, वहीँ रुममै रहेछ। अनि फेरि अब मेरो यो लाने सपना चकनाचुर। यसरी मेरो यो बेडमा यसरी गऱ्यो भने अट्छ, त्यसमा चाहिँ यसरी खुम्चाउनु पर्छ कि यसरी, त्यही भएर हल्का गाह्रो छ, त्यही भएर केही छैन। I don't, यो त्यसको त मेरो म्याटर होइन त्यो भनेको। ल गाइस, अहिले म उठ्छु, फ्रेस हुन्छ नि, अहिले भेट्छु।
अब चट्ट पारामा हामी चाहिँ पारासर कलेजमा नि आइसक्यौँ भर्ना गर्नको लागि। अब के कस्तो हुन्छ त्यहीँ हेर्दै जानु होला। यस पारासर कलेज चाहिँ उति हो कि। अनि हाम्रो मम्स चाहिँ यहाँ चाहिँ फेरि चट्ट पारामा गुच्चीको ब्याग बोकेर आइरहेछन्। गुच्चीको गुच्चीको हो कि गुच्चीको। म हल्का नर्भस नै भइछु, किन भन्दाखेरि 2077 म्याच दिएको मान्छेले अहिले आएर भर्ना गर्नु हुन्छ भाइ भन्नु लाग्यो नि तेरो बाउ भन्छु म फेरि। होइन, जे भने अब राम्ररी पढ्नुपर्छ। अब त्यो सरले अघि के भनेर भन्नु थियो, म त बिर्सेँ, नामै बिर्सेँ। ए पढिरहेको रहेछ नि त त्यहाँ त, ऊ पढाऊ पढाऊ म नि आउँछु। त्यहाँ त्यो चाहिँ सब हामी पढ्ने कलेज हो। अब हामी मतलब म पढ्ने कलेज अब त्यहाँ हो। ल गाइस, अब म भर्ना सर्ना गर्छु। अब भित्र अब यदि मिल्यो भने चाहिँ भिडियो गर्छु, नत्र भए गर्दिनँ। तर छिर्ने चाहिँ यो कलेज कताबाट, मेबी यहीँबाट हो जस्तो लाग्यो, यहीँबाट होला। सो ल अहिलेको लागि बाई बाई, म अहिले एकछिनमा भेट्छु है त। ल गाइस, अहिले चाहिँ चट्ट पारामा हामी एडमिसन गरेर आयौँ। अनि यो चाहिँ डिएसको के के हो, स्कुल चाहिँ यही नै हो, यहीँ पढेको चट्ट पारामा। होइन, हाम्रो 11 12 चाहिँ कहाँ पढाउनु, ए माथि पढाउनु रहेछ कि ऊ माथि टप्समा। जे पनि हिमाल हेर्न पाइने रहेछ।
झ्यालमा बसेँ। अनि अब चाहिँ हामी के के गर्छौँ, के गर्छौँ थाहा छैन। अब हामी त्यहाँ के अरे ड्रेसहरू सिलाउनु जानु पऱ्यो, ड्रेसहरू सिलाउनु जानु पऱ्यो। अरू चाहिँ केही नै होइन, ड्रेसहरू सिलाउनु जानु पऱ्यो। अनि अहिलेको लागि बाई बाई। अब उतै गएपछि भेटौँला, ड्रेसहरू सिलाउनु जान्छौँ। अनि त्यहाँबाट त्यहाँ घरको सामानहरू पनि के के किन्न बाँकी छ, त्यो किनेपछि भेट्छौँ हामी। ल, हाम्रो मम्मी नि गइसकिन्। ओ मम्मी, ओ मम्मी, बाई बाई। ल, मम्मी नि गइसकिन्। म चाहिँ मासला दमौलीको उसले कालो भइसक्यो यार। ए, म चाहिँ जान पर्ने खासमा यता हो, त्यहाँ चप्पल किनेर नि जान छ, त्यो चप्पल किनेर जान्छु म चाहिँ। लास्ट गर्मी हुँदो रहेछ यो दमौलीको उसमा त, यस्तो पारामा काम छैन मेरो हल्लिँदै। सो ल, अब रुमतिर गएर भेट्छु, रुमतिर गएर म रेस्ट गरेर बस्छु एकछिन, केही गर्दिनँ म अब। सो गाइस, ल अब चाहिँ म चाहिँ चट्ट पारामा रुममा आइसकेँ। अनि त्यहाँबाट रुममा आउनुको साथ यहाँ चाहिँ मम्मीले यति छोडिदिनु भयो मलाई पैसा यति। अनि त्यहाँबाट चप्पल सप्पल के के लिएर आएँ, कपी सपी लिएर आएँ। पैसा जति सब सलाह स्लुट भयो, कति उड्छ सला पैसा नि। अनि त्यहाँबाट मेरो रुमको सेटअप चाहिँ यहाँ यस्तो छ। अनि यहाँ भाइको ऊ बेड छ, यहाँ चाहिँ मेरो, यो चाहिँ मेरो भयो। अनि यहाँ चाहिँ पङ्खा पनि रहेछ कि फेरि उता बत्ती, यहाँ चाहिँ त्यहाँ तरकारी सरकारी के के छ, चामल उतै भयो अहिलेको लागि त्यति नै। अनि त्यहाँबाट यहाँ तरकारी सरकारी छ। अनि यहाँ मेरो सुटकेसहरू, अनि मेरो बेड चाहिँ यो, म फोहोर राख्दिनँ नि त मेरो बेडलाई। सो गाइस, त्यही नै ल, अब चाहिँ म यहाँ बहिनीहरूसँग घुमघाम गर्न जान लागेको। अब दमौलीको नि हावा पनि चाख्नु पऱ्यो नि त, घुमघाम कता के के कस्तो कस्तो ठाउँ हेर्न पऱ्यो, अब सबै चिन्न पऱ्यो। त्यही भएर भाइ चाहिँ के अरे साथी चाहिँ ऊ लिन गयो, के अरे खासमा बहिनी चाहिँ एक्लै हो, त्यो चाहिँ जान्छ भोलि कि पर्सितिर जान्छ। भाइ चाहिँ चाउमिन लिन गयो, भोक लाग्यो अरे, अनि त्यहाँबाट चाउमिन लिन गएको छ। अनि म चाहिँ यत्तिकै पल्टेर बसिरहेको, काम केही छैन, लास्ट अल्छी लागिसक्यो, दुःख मन लाग्यो, पैसा त्यत्रो सक्यो बिचरा मम्मीको, जस्ट केही छैन। अब पहिला दुःख दिनु दिइहालेँ बाबुआमालाई, अब चाहिँ दिने छैन, आफ्नै दममा केही गर्छु भनेर नै आएको हो। अब आफ्नो दममा गर्ने नै छु, अब काम गर्दै पढ्छु, अनि त्यहाँबाट गेमतिर नि हल्का फोकस, ब्लगतिर नि हल्का फोकस गर्छु। अब हेरौँ भाग्यले कस्तो साथ दिन्छ। अब जिन्दगीभर अब जसरी नै अब ठुलो भएपछि अब जसरी नै आमाको काम बाउको काखबाट छुट्टिनै नै पर्छ। त्यही भएर अहिले नै बानी सिकेको, किन भन्दाखेरि अहिलेसम्म मम्मीसँग म छुट्टिएर बसेको छैन नि त, मम्मीकै काखमा हुर्केको हो। त्यही भएर अब अहिले चाहिँ एक्लै बस्न लागेको छु, के हुन्छ हेरौँ, अब भाग्यले साथ कस्तो दिन्छ, होप राम्रै देला भन्ने सोचमा छु। अनि यहाँ चाहिँ फेरि मलाई एउटा चाहिँ तनाव के भयो भन्दाखेरि वाइफाई चाहिँ छैन कि यहाँ, अब दिनकै 100 रुपियाँ हालेर त कसरी बसौँ है, वाइफाई चाहिँ छैन, त्यही तनाव छ मलाई। अब भ्लग पनि हाल्नै पऱ्यो, हेर्नु गाह्रो छ, साह्रै गाह्रो। यतातिर चाहिँ फेरि झ्याल पनि यत्रो झ्याल, मुर्दार झ्याल, म कसम झ्याल। सो गाइस, त्यही नै ल, अहिले एकछिनमा भेट्छु म। अब चाहिँ हामी एकछिन अहिले घुम्न जानेलाई भेट्छु है त। अहिलेको लागि म एकैछिन रेस्ट गर्छु, खाजा जान्छु, रेस्ट गर्छु, अनि उठ्छु, अनि नुहाउनु जान्छु एकछिनपछि, एकछिनमा नुहाउनु जान्छु, अनि त्यहाँबाट भेट्छु म अहिले।
गाइस, ल अब चाहिँ चट्ट पारेर म चाहिँ नुहाइधुवाइ गरिवरी, रोस्टे भाइको टी सर्ट लगाइवरी, अनि मेरो तल जोर्डन, अनि फेरि तल चप्पल हेर्न, नयाँ चप्पल, नयाँ चप्पल लगाइवरी अब चट्ट पारामा दमौलीको हावापानी खान बुझ्न हिँडेको। अब के कस्तो छ त्यो त मलाई नि थाहा छैन। हल्का राम्री राम्री मैयाहरू जिस्काउन जान लाग्यो अब चाहिँ, होइन डल्ले? यतातिर त साला अहिलेसम्म घाम लागिरहेको यार, तनाव यार, कस्तो घाम लाग्यो यार, छ्या। अनि यहाँ दमौलीबाट भर्खरै एउटा घटना घट्यो मेरो चाहिँ। के भन्नुहुन्छ भन्दाखेरि डल्ले कट्टु सिलाउनु लिएर जान लाग्यो, मासलाले कट्टु सिलाइदियो सिलाइदियो त कट्टु सिलाउने मान्छेले यार, साला कुकुरले कट्टु सिलाउन नआउनु भयो किन सिलाउने के त मुला बौलाले। दमौली आउने बित्तिकै कट्टु नै उल्टो सिलाइदिएछ साला कुकुरले। सो ल, अहिलेको चाहिँ अब हामी चट्टपारामा घुमिन्छ के गरिन्छ थाहा छैन। अब दमौलीको नि हावापानी बुझ्न पऱ्यो नि त, सधैँ पोखराको मात्रै बुझेर पनि भएन। अब
दमौलीमा 2 वर्ष रहिला हानिन्छ, अब त्यही नै हो तेरा बाउ। सो गाइस, ल अहिले एकछिनमा भेट्छु म।
सो गाइस, ल एउटा नयाँ खबर छ सबैको लागि। मैले चाहिँ मेरो मोबाइलको डिस्प्ले फेरेँ। अब फेर्नै पर्ने बाध्यता छ। अनि तपाईँहरूलाई म एउटा यो चाहिँ जान ला फेरि मुला बौला फेरि आउँछ अरे एक दिन, कहिले आउँछ थाहा छैन। अनि मैले चाहिँ यहाँ एउटा कभर किनेको थिएँ कि, अनि मैले चाहिँ कभर किनेको थिएँ कि, यो कभर चाहिँ यो चाहिँ जापानको पैसा। यो कभर कस्तो बबाल छ कि, यो नि माथि नै आउँछ कि, यस्तो छ कभर छ कभर चाहिँ। अनि रिङ किनेको फेरि यस्तो छ। How is it bro? अनि मैले यति रुपियाँसम्म भ्लग किन्न हालेको हुनुहुन्छ, त मैले आउने यत्तिकै हाल्छु भनेको थिएँ। भ्लग किन्न नहालेको भन्दाखेरि म चाहिँ डिस्प्ले फेरेको थिएँ, that's why. अनि चाहिँ घर जान लाखा। अनि म नि अब एकछिनमा अब एक निन्द्रा सुतेर उठेर अब भोलि कलेज जानु पऱ्यो, आउटड्रेसमा भोलि कलेज जानु त पऱ्यो। सो त्यही भएर अब अहिलेको लागि चाहिँ एक निन्द्रा सुतेर अनि उठेर सबै सामानहरू सबै सफा गरेर राख्छु। अनि फोहोर भएपछि हल्का आफूलाई नै उ हुन्छ क्या। निन्द्रा लाग्यो, ल केटो गयो। ल ल राम्रो जा, कहिले आउँछ अब? 16 गते। ल ढोका ढाक्दैन। सो गाइस, ल अब चाहिँ यो अन्दर कोठामा एक्लै हुने भयो म, किन भन्दाखेरि साथी नै गयो। यो हुँदा त यसले खानासाना पकाइदिन्थ्यो, हल्का भए नि सपोर्ट थियो। अब चाहिँ एक्लै छु। अब काम पनि अब म एक दुई दिनबाट जान्छु। अनि त्यही नै हो, अब अरू केही छैन भन्नलाई। सो गाइस, ल अहिलेको लागि बाई बाई, म अब सुतेर उठेपछि भेट्छु। सो गाइस, ल म चाहिँ अब चट्ट पारेर म उठिसकेँ। अनि मैले चाहिँ आज भात नखाने निर्णय गरेँ, किन भन्दाखेरि मैले करेन्ट चाउचाउ ल्याएको छु, त्यही भएर आज खाना खाँदिनँ होला मेबी भनौँ न। अब भोलि कलेज गयो, कलेजबाट फेरि आयो, खानासाना बनायो, खायो, तनावै तनाव, बेकारमा आएको पऱ्यो। आफैले बनाउनु पर्ने भाँडा यस्तो गरी यस्तरी छ। अब यसलाई धुनु पऱ्यो, यहाँ सरसफाइ गर्नु पऱ्यो, सबै गर्न पऱ्यो, सबै नगरी खान पाइँदैन भन्दै हजुरहरूलाई म एउटा स्वागत गर्दैछु। सो गाइस, ल अब चाहिँ म 2 PM 2 PM बनाउँछु, पहिले भाँडा जान्छु अनि भेट्छु है त। सो गाइस, ल मैले चाहिँ 2 PM 2 PM नि बनाइसकेँ होइन। आज मैले खाना नखाने निर्णय गरेँ नि त त्यसै। यो चाहिँ मेरो अम्लेट, यो चाहिँ माथिको चाहिँ के भन्नुहुन्छ होला, यो चाहिँ 2 PMको सुप, अनि यता 2 PM यस्तो बबाल भयो। अनि फ्यान चाहिँ नअन लगाइराख्नुपर्छ कि, किन भन्दाखेरि यता धेरै गर्मी हो, गर्मी नभए नि मेरो शरीर चाहिँ एकदम गर्मी हो नि त, त्यही भएर फ्यान चाहिँ मैले लगाइरहेको हुन्छु। अनि कर्टेन चाहिँ यता छ। यसलाई अब यहाँ भोलि चाहिँ अब कलेज सलेज गएर आएर जानै पऱ्यो अब, किन भन्दाखेरि अब उता कुनै कोर्सहरू अब के अरे उ भइसक्यो कि, त्यही भएको कारणले चाहिँ भोलि जानुपर्ने हुन्छ म कलेज। अनि त्यहाँबाट अब काममा नि म एक दुई दिनमा जोइन हुन्छु, त्यहाँ डल्लेले भनिदिँदैछ र यो आउने साथीले भनिदिँदैछ, त्यहाँ गएर अनि गरिहाल्ने काम। कति आमा बाउलाई मात्रै दुःख दिनु त नि होइन। सो गाइस, त्यही नै होला आजको भिडियो चाहिँ जम्मा 12-13 मिनटको भयो, त्यसको लागि I'm so sorry guys. अनि भोलिको भ्लग त आइहाल्छ फेरि, अब भोलि नै, आज यो भ्लग आउँछ, भोलि त अब त्यो भ्लग आइहाल्छ फेरि, गाह्रो छ मलाई फेरि। त्यो भ्लग चाहिँ भोलि आउँछ। भोलि अब फेरि कलेज भ्लग, मोबाइल चाहिँ लान दिन्न भने, तर लान्छु म नुकाइ नुकाइ भयो नि, किनभने सानो सानो अब उहाँको अब एक्लै हुन्छु, अब के अरे कन्टेन्ट नि राम्रो राम्रो दिनु पऱ्यो तपाईँहरूलाई। That's why. So guys, ल आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe है। अनि आजको लागि यति भन्दै तपाईँहरूको क्रेजी काले म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।